आज चाहिँ म होइन ससुराली गाउँमा जाँदैछु।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
यिनीहरू आइसक्यो। अनि यहाँ पुलाउ छ, यहाँ अचार।
कसको घर जाने अरे?
मामाको नाम पावर है। पुरै धौ बाखाको म लोत लोत परिसक्यो, किन भनेपछि मेरो घरदेखि समथिङ ससुराल जान चाहिँ 4-5 घन्टा लाग्छ कि।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
Hello what's up everyone, welcome back to my channel. So आजको ब्लगमा तपाईँलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। अहिले चाहिँ जस्ट होइन म चाहिँ ससुराली गाउँमा जाँदैछु होइन, ससुराली गाउँ लापेम जाँदैछु। अनि भाइ के छ, सन्चै सन्चै छु तिमी? हेर तँ कहाँ छस्? पक तेरो बाबालाई भनिदिन्छु। हेर तँ रबिन, हेर त तेरो छोरा यहाँ खोला खोलामा आहा एक्लै, जा घर जा बाबु। अनि आज चाहिँ म होइन ससुराली गाउँमा जाँदैछु। अनि त्यहाँपछि चाहिँ मेरो श्रीमती, मेरो छोरा, हेलो बुढी बिप्सन, ओ सोल्टी, यता हेर त, हामी कहाँ जानु लाग्यो भनिदिउ त। के गर्न, के मुखान जानु लाग्यो हो र? मामा घर भन न। ओ प्रिन्स छिटो आइज के। अनि यहाँ दाइ पनि हुनुहुन्छ।
छिटो छिटो त पनि
अनि त्यहाँपछि चाहिँ हामी चाहिँ बिहानै 6 बजीतिर हिँडेको के, मास्क खोलिदियो त।
अरे कहना क्या चाहते हो?
हामी चाहिँ बिहानै 6 बजीतिर हिँडेको है। फेरि ससुराली गाउँ पनि टन्नै टाढा छ कि, उकालो ओह्रालो उकालो ओह्रालो गर्दै हिँड्दै आउनुपर्छ। एकदम थाकेछु, किन भनेपछि मैले यत्रो भार बोकिसकेँ पावर है, पुरै धौ बाखाको म लोत लोत परिसक्यो। किन भनेपछि मेरो घरदेखि समथिङ ससुराल जान चाहिँ 4-5 घन्टा लाग्छ कि, उकालो ओह्रालो हिँड्यो, फेरि घुम्ती, फेरि उकालो, फेरि ओह्रालो। ए खोला त कति तर्नुपर्छ कति तर्नुपर्छ। यो चाहिँ एउटा राप्ती भइहाल्यो। अनि अरू पनि 4-5वटा खोला तरेको, यस्तो धौ भयो मलाई। अनि फेरि बसी बसी आउनुपर्छ क्या, धौ हुन्छ। अनि धौ त लास्टै धौ छ। अनि घाम पनि चर्को घाम छ यार, धौ भए के गर्ने, बुढीले उता छोरा समातेको छ। अनि मैले फेरि त्यहीँ पावर समातेको छु। दिमाग खराब भयो यार, थेत्तेरिका। त्यही भएर मलाई ससुराल आउनु मन लाग्दैन कि
क्या बोला तूने?
यार, यस्तो दिमाग खराब हुन्छ यार। माटो सात डाँडा काटेर आउनु पर्छ ससुराल पनि, त्यही भएर मलाई आउनै मन लाग्दैन क्या। सो त्यही नै हो गाइज। अनि यतातिर दाइ प्रिन्स छोरो अनि मेरो रक स्टार छोरो वाइफ चाहिँ हामी ससुराल जाँदैछौँ। You can C, अब उहीँ गएर भेटौँला। अहिले चाहिँ हामी पुलमा छौँ होइन, अब फाइनली उहीँ गएर भेट्नुपर्छ ल। अब हामी कहाँ जाने अरे भन्नु त? सुस्ता चाहिँ
नापे
कहाँ जाने अरे? कोसित? आमालाई भेट्न कि मामालाई भेट्न?
आमा घर। कसको घर जाने अरे? आमा घर।
मामाको नाम के हो भन्छ बाबु?
त्यहाँ जाने रुममा देखेर
तेरो मामाको नाम के हो भन्न? बाजेको नाम नि?
बड्डा अहिले त्यही बड्डा भन्न अहिले
सो गाइज बल्ल तल्ल यस्तो पसिनै पसिना, पुरै घामै घामले हामी 7 डाँडा काटेर लापे आइसक्यौँ।
यही आँटे जाउँ। तिनीहरूलाई पड्किन्छ होला अहिले, हामीलाई देख्यो भने त लगिहाल्छ अहिले।
भालुबाङदेखि होइन घाम चर्को। अनि यतातिर लापे मेरो ससुरालतिर चाहिँ पुरै मकैसक्यो, छर्रा पनि ठुल्ठुला भइसक्यो रहेछ है।
मकै
अनि यतातिर आँपहरूको बगैँचा रहेछ। अनि टक्क लगाएर हाम्रो त्यो चाहिँ हाम्रो भालुबाङको डाँडाहरू हो, पातहरू पुरै झरिसकेको छ, अब हरियो पलाउँछ होला। मेरो छोरा पुरै रक स्टारमा छ। मुखमा के खास बाबु? खै अड्डे त, अड्डे त, अड्डे के अड्डे? ओए ओए बाबु, यता त होइन क्या त छैन आऊ। अनि यता मेरो श्रीमती छिन्। अनि म पनि एकदम थकित भएको छु, किनकि यत्रो झोला बोकाइदिएर यत्रो झोला बोकाइदिएर पुरै घाम छ। अनि चर्को पनि चर्को
हामी त्यहाँ बसेर आउँछौँ त्यसलाई।
घाम छ यार गाइस, के गर्ने।
त्यही भएर मलाई ससुराल आउन मन लाग्दैन क्या, दिमाग खराब हुन्छ तरिका। गर्मी पनि गर्मी छ। पहिला त त्यो खुब नाच्थेँ नि होइन, यता निसातिर, निसा घरतिर यतातिर। अनि उता चाहिँ तरकारी खेत छ। अनि मेरो ससुराल त ऊ त्यहाँ देखिन्छ। अब म ससुराल पुग्दैछु, अब वहीँ गएर कुराकानी गरौँ है गाइज। फाइनल गाइज, धेरै पहाडहरू धेरै खोलाहरू
नआउने।
तरेर आइसक्यो भनौँ। I'm just joking है,
सातवटा खोला सातवटा पहाड चढेर आएको।
जस्ट जोकिङ है, जस्ट जोकिङ। मेरो घरदेखि चाहिँ मेरो ससुराल आउनु चाहिँ 5 मिनटको बाटो। यदि म रनिङ हाने भने 5 मिनटमा, नत्र आरामले हिँड्यो भने रिल्याक्स चिल पारेर हिँड्यो भने चाहिँ म 10 मिनटमा आइपुग्छु। सो हामी आइसक्यौँ र मेरो छोरा र उता भदे केटा चाहिँ चिलमा खेलिरहेछन्। अनि बुढी र म फेरि यता टक्क सोफा सेटमा मस्त चिल हान्दै अनि गफ गर्दै फोटो खिच्दै बसिरहेछौँ। अब मस्तलाई चट्ट मेजमान दह्रो तरिकाले हुन्छ, किनकि आज ईद मुबारक हो नि त, ईद मुबारक हो। त्यसैले चाहिँ हामीलाई आज मेजमान गर्न खानासाना बोलाउन खानाको लागि बोलाउनु भयो। सो त्यही नै हो गाइज, किप सपोर्ट मी, हेर्दै गर्नु। के छ ड्रेस पनि हेर, मुस्लिम मुस्लिम टाइपको छ नि होइन, यो मुस्लिम ड्रेस हो कि यो कलर त्यस्तै हो कि।
होइन मलाई
अनि ठ्याक्कै अब बुढीको फेरि ठ्याक्कै यो उसँग सुट गरेको कि, यो सोफा सेटसँग सुट गरेर ठ्याक्कै म हल्का तोर्पे तोर्पे टाइपको देख्छु, के छ र के छैन। ओके, यही नै हो गाइज। सो गाइज, मेरो चाहिँ डिनर सिनर पनि आइसक्यो होइन, डिनर आइसक्यो। अनि यहाँ पुलाउ छ, यहाँ अचार छ, यहाँ चिकन छ।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
अनि त्यहाँपछि यता मेरो वाइफले, छोराले अनि भदे केटाले चिल पारामा खाँदैछन् होइन, चट्टा लगाएर। अनि साइड साइडमा अनि गाडी साडी पनि छ होइन मस्त। अनि उता चाहिँ सर्भिस म्यानहरू, सर्भिस वोम्यानहरू हुनुहुन्छ होइन चट्टा। र आजको इटिङ चाहिँ यही हो है गाइज। अहिले चाहिँ जस्ट म चाहिँ ससुरालमा आइपुगेँ फाइनली होइन। अब मेरो ससुराली घर चाहिँ यही हो ट्याक्क। यो चाहिँ पुरानो टिन्ला घर छ। अनि यहाँ चाहिँ सालाले कमाएर चाहिँ पुरै चार कोठाको बिल्डिङ घर बनाउँदैछन्, बिस्तारै बन्छ। अनि यतातिर इट्टा सिट्टा थुपारिसकेछन्। अनि मेरो श्रीमतीज्यूले चाहिँ उहाँ पुरै के भन्छन् सुपरम्यान तरिकाले मल बोकिराख्नु भएको। अनि दिदी सासूले पनि बोक्नु भएको। यो चाहिँ पुरै पुरै यो चाहिँ मेरो ससुरालीको जग्गा हो यस्तो उहाँसम्म होइन, सर उहाँ पारीसम्म, अनि सर यसरी लिएर यसरी लिएर सायद यहाँसम्म होला। अनि यो भइहाल्यो, उता अगाडिपट्टि आँगन छ। अनि ऊ त्यो चाहिँ मेरो जेठो मेरो ससुराको दाइको उता त घर हो, यिनीहरू जग्गा भइहाल्यो। अनि उतापट्टि घर छ। अनि त्यहाँपछि यस्तो दामी छ लापे गाउँ चाहिँ, सर मकै सकै रोपिसकेछन्। अनि उतातिर अडल सडल पनि फलेर पनि पाकिसकेछ। अनि यतातिर चाहिँ रातो माटो पाइन्छ। हामी सानो सानोमा चाहिँ रातो माटो यतातिर चोर्न आउँथ्यौँ, लापेतिर चोर्न आउँथ्यौँ। अनि यतातिर चाहिँ इट्टा सिट्टा रहेछ। अब घर बन्छ छिट्टै, हाम्रो ससुरालको बोबाल घर बन्छ। अनि यहाँ चाहिँ ल धमाधम काम भइरह,
काम त त्यही।
जेठो माइलो साइलो साइलो ज्वाइँले पुरै धमाधम मलहरू हालिदिइराख्नु भएको छ हाम्रो साइलो साडुजीले। अनि यहाँ माइलो दिदी माइली दिदी सासूले पनि बोक्नु भएको। अनि मेरो बुढी स्पाइडरम्यानले पनि बोक्नु भएको। अनि उता हाम्रो सासु आमाले भाँडा धस्काउँदै।
म त काली म त अझै पनि
अनि हाम्रो बुवाले चाहिँ फेरि खतरा काम गर्नुहुन्छ क्या। ऊ यता साइली जेठी माइली साइली दिदी सासू पनि आउनुभयो। अनि यो साल चाहिँ हाम्रो ससुराली घरमा आँप साँप पाकेर हिँड्छ। मैले बिहा गर्ने साल हो कि त्योभन्दा पहिला साल चाहिँ टन्नै थियो एमरा देशमा आउने बेलामा हामीले खाएर पनि गयो, खाएर पनि गयो। अहिले चाहिँ फल रहन्छ, केही छैन, अब अर्को साल फल्छ। हाम्रो पनि फल्न त फुलेको थियो, तर पुरै त्यो घामले डढेर पुरै झरिसक्यो, खान पाइन्न होला यो साल, किनेरै खानुपर्छ। अनि यही हो यता त्यो उहाँ जति पनि देखाएँ नि त्यो सबै मेरो सासु ससुराको जग्गा। अनि यो फेरि पुरै आँगन है, ठुलो आँगन छ, त्यो रोड हो। अनि यस्तो यहाँ फेरि गोठ छ खतरा, गाई साई कुखुरा सुखुरा सब यो देखेको जति सबै मेरो ससुराको। यी बाख्रा, यो चाहिँ बाख्रा गोठो, बाख्राहरू खसी बोकाहरू, यी पुरै बैल सैल पनि छ है। यो गगन सिंह कुमालको है गाइज। यहाँ चाहिँ बबाल तरिकाले किम्मो फैलिरह। किम्मो खाने भए मेरो ससुरालमा आउनलाई गाइज।
बोल्न नि सुस्त बोले त्यही त मधुर आउँछ नि।
बेसरी किन बोल्ने र। यहाँ चाहिँ धमाधम कामहरू भइरह।
लिएर आएर बिक्सनले त दानावाला भएर चाहिँ किरा छ यो किम्मुमा भन्छ।
के रे फेरिदेखि भन् त बाबु, भन् त, किम्मो खाना कहाँ खास् त? किम्मो खाना कहाँ खास्? ल यतिका किम्मो छ है। बिप्सन चाहिँ राति सुत्दा पनि माउला, उठ्दा पनि माउला भन्छ। ल किम्मो बाबु ल, ल आ गर ल। नानीले पनि खान्छिस्? किम्मो त कति हो कति, ल पक्कै है। वास ल ल बिप्सन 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 है चाहिँ मैले बिप्सनलाई खतरा बनाइदिन्छु। यता त, यता त म लगाइ कसरी खान्छस्? खै म खुवाइदिन्छु क्या, म खुवाइ म फेरि नानी ल ल ल ल नानी तैँले पनि खान्छस् बिप्सन? के खाने होस्? ल ल ल बिप्सन पहिला आ गर, पहिला चिम्मो गर त, म खुवाइदिन्छु क्या। नानी नानी ल यसो गर। किम्मो खाएको भनेर देखाउनु पऱ्यो नि नानी होइन? ओइ मलाई नछो, नानीलाई जस्तै गराइदिन्छु कि तँलाई पनि आइज त। किम्मो खाएको भन्नु परेन त, माउला गएर छिटो छिटो ला, छिटो ला। यिनलाई पनि खुवाइदिन्छु कि पहिला। ऊ नानीलाई हेर्न, नानीलाई त कति दामी देखियो। अहिले म बिस्कुट खुवाउनु लाग्छु कि ल सबलाई। जुस खान जाने हो क्या? ललिपप खाने होस्, त्यसो नानीको जस्तै मुख बनाउनु पर्छ त।
कौन है ये लोग? कहां से आते हैं ये?
ल छिटो लाग्यो। ओइ ओइ के गर्नु ला? किम्मो खाएको भने देखाउनु पर्न? फेरि यस्तो गरेपछि म नानीलाई मात्र लडेर जान्छु नि फेरि। अँ के लु लु आ गर त। होइन क्या, अलिअलि त खाएको जस्तो, किम्मो खाएको जस्तो त गराउनु पऱ्यो। ए नानीलाई लाग्छ नि बाबु। ओइ त्यसको मम्मीले त पड्काउँछ नि। बरु नानीले खान्छ। लौ नानी ल, त्यसलाई नदिमै बिप्सन है। खै नानी, नानी म को भन् त? ऊ ल वाह, किम्मो खान लागेको मान्छे लोटेर वाह। ल ल ल हेलो गाइज, के छ भन्नु नि त नि बिप्सन। हिँड जाम, हिँड बिस्कुट खाने हिँड हिँड। अनि तैँले त रात दिन माउला गर माउला गर भन्छस् त। चुमा खाइस् त ल फेरि एकचोटि। उता हेर त नानी, नानी ओइ उता उता।
उता हेर न उता।
Hello guys.
वाह,
Hello.
गुरुङलाई लहर चाहिँ हामी कहाँ जाँदै हाम्रो नानी बाबु भन् त बाबु, के खान? हँ, जुस खान्छस् र तैँले? कुन जुस खान्छस् त? कालो जुस खान्छस्? अनि किम्मु कालो त हुन्छ नि, किम्मु खाइस् त नि। नानी नानी तिम्रो बाबा खै? नानी नानी ए नानी यता हेर्न, तिम्रो बाबा खै? हँ, उता हेर त क्यामेरामा, उता हेर त, खै बाबा? नानी त के आइस? फर्स्ट सेकेन्ड थर्ड के आइस?
Hello guys, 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 hello guys.
यिनीहरूलाई मैले चक्लेट सक्लेट पनि किनेर ल्याइसकेँ। नानी खाऊ न, खाऊ त, ल मुखमा हाल त, बाबालाई देखाइदेऊ न, बाबाले हेरिराख्नु भएको थियो बाबाले। Don't touch me okay. नानी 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 के अरे? Don't touch me okay. किन दुग्रे खास् त? भन् त के भन्छस् अरू नि? कहाँ गएर आस् बाबु त? अनि राम्रोसँग भन्न, हेलो गाइस म दोकान गएर आइसकेँ भन् त। के खाइस् त? जुस खै त? त्यो त ललिपप पो होला र। त बहुत चिल्लर पार्टी होस् नि होइन? त खतम केटा होस् न बाबु। वाह, ल काम चाहिँ धमाधम भइरह मेरो ससुरालमा। त्यही नै हो गाइज, आज चाहिँ खास भिडियो यही नै हो, खास अरू खास केही छैन। यहाँ चाहिँ हाम्रो चिल्लर पार्टीहरू छन्, मेरो छोरी, साडुको छोरी, साडुको छोरी अनि दुईवटा भाइहरू छन्, मैले चिन्दैन। अनि नानी तँलाई मैले मुख धोइदिएँ, फेरि कसले यस्तो गराइदियो? अरू भन्न त आन्न होला कि बाबु? उ गर नि त बाबु, ट्याङ्गे ट्याङ्गे गर्दा। बिप्सान बिप्सान, वाह। ए नानी ननाचे लोड्छिस् नि। ल बिप्सान ट्याङ्गे ट्याङ्गे गर्दा, नानीलाई सिका त ट्याङ्गे ट्याङ्गे गर्न। ल ट्याङ्गे ट्याङ्गे गर्दा। नानी हान, नानी कुट छिटो कुट, दाइलाई कुट, बिचरा डढाएको छ यहाँ। त्यही नै आज चाहिँ एकदम सोच्यो भन्दा पनि बबाल रमाइलो भयो, उदुमै रमाइलो भयो, बिजोक रमाइलो भयो। अनि यतातिर चाहिँ हाम्रो दिदी सासूहरूले पनि मलसोल बोकेर भ्याइसक्नु भयो। बेसरी थकाइ लाखा क्या होइन? अब पानी सानीको व्यवस्था गर्दै हुन्थ्यो।
यो भिडियो
मेरो बुढी फेरि ढल्लिन् के।
डल्लीलाई बोकिदिने।
ल छिटो छिटो। अनि हाम्रो बुवा पनि उता चिलपारमा हुनुहुन्छ। सो गाइस आजलाई चाहिँ म भ्लगिङ यतिमै इन्ड गर्छु होइन, नेक्स्ट भ्लगमा भेटौँला होइन। अब म चाहिँ ससुराल आएको छु, तपाईँहरूले देखिसक्नु भयो, 9 डाँडा 7वटा खोला पारी गरेर आएको, बहुत थकाइ पनि बहुत लास्टै थकाइ लाग्छ। पुरै म थाकेर पनि बिजोक रमाइलो भएछ। सो गाइज फाइनली आजलाई भ्लगिङमा यतिमै इन्ड गर्छु, नेक्स्ट भ्लगमा भेटौँला, बाई you.